नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। चिकित्सक गोविन्द केसीद्वारा माग पूरा गर्न सरकारलाई 3 हप्ताको अल्टिमेटम। माग पूरा नभए पुस 2 गतेदेखि आमरण अनसन सुरु गर्ने चेतावनी। तयारी नपुगेको भन्दै केन्द्रीय कमिटी सदस्यहरूको कार्यविभाजन तोक्नका लागि बोलाइएको नेकपाको सचिवालय बैठक स्थगित। मंगलबार कार्यविभाजनको टुङ्गो लाग्ने दावी। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम तत्काल स्थगित गराउन खोकना र बुङमतीवासीको माग। तत्काल माग सम्बोधन नभए स्थिति भयावह हुने चेतावनी। प्रदेश 2 को प्रदेशसभा बैठकद्वारा करारमा कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित। नेकपा विधेयकको विपक्षमा। अनलाइन प्रणालीमा तत्काल सुधार गर्न माग गर्दै सेयर लगानीकर्ताहरूद्वारा नेप्सेको कार्यालय घेराउ। अनलाइन प्रणालीमा सुधार नआएसम्म आन्दोलन जारी राख्ने चेतावनी। पश्चिमी अफगानिस्तानमा तालिबानले राखेको विद्युतीय धरापमा परी कम्तीमा 22 अफगान प्रहरीको मृत्यु। ठूलो परिमाणमा हात हतियार जफत गरिएको तालिबानको दावी। र ए डिभिजन लिग फुटबलमा नेपाल आर्मीको शानदार जित। नेपाल पुलिसद्वारा च्यासल र 3 स्टारद्वारा न्युरो टिम एनआरटी पराजित। अब खबर विस्तारमा। चिकित्सक गोविन्द केसीले आफूसँग गरेको सम्झौता पुस 2 गतेसम्म पूरा गर्न सरकारलाई अल्टिमेटम दिनुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी केसीले गत साउन 10 गते सरकारसँग भएको सम्झौता पुस 2 गतेसम्म पूरा नभए पुनः आमरण अनसनमा बस्ने चेतावनी दिनुभयो। साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने कामलाई ढिलाइ नगर्न पनि सरकारलाई चिकित्सक केसीले सचेत गराउनुभयो। 15औं आमरण अनसनका क्रममा गरिएको सहमति अझै पालना नभएकोमा आपत्ति जनाउँदै उहाँले सम्झौता बमोजिम संघीय संसदबाट अविलम्ब राष्ट्रिय चिकित्सा ऐन पारित गर्न पनि माग गर्नुभयो।
सरकारले विगतका सम्झौता कार्यान्वयन गर्नको सट्टा झन्झन भ्रष्टाचार र अकर्मण्यता भासिँदै गएकाले निम्न मागहरू पूरा गर्न ध्यानाकर्षण गराउँछौँ। आगामी पुस 2 गतेसम्म यी मागहरू पूरा नभएमा सत्याग्रह समेतको आन्दोलन सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। साथै चिकित्सा शिक्षा विधेयक अघि बढाउने प्रक्रियामा विगतमा भएको सम्झौता उल्लङ्घन गर्ने गरी केही कुनै चलखेल भएमा कुनै पनि बेला त्यस्तो कार्यक्रम सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। सत्याग्रहका मागहरू। 15औं सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता तत्काल कार्यान्वयन गरियोस्। सम्झौता बमोजिम अक्षरशः संशोधन गरेर संसदबाट अविलम्ब चिकित्सा शिक्षा ऐन पारित गरियोस्।
केसीले निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाउन तथा हत्याको प्रमाण नष्ट गर्नेहरूमाथि कडा कारबाही गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारको निर्णय विपरीत काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्क तत्काल फिर्ता लिई दोषी पदाधिकारीमाथि कारबाही गर्न पनि सरकारसँग माग गर्नुभएको छ।
निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाइयोस्। साथै प्रमाण लोप गर्ने, झुठा प्रमाण बनाउने, यातना दिने, न्याय माग्न गएका व्यक्तिमाथि गोली चलाई हत्या गर्ने, अङ्गभङ्ग गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाइयोस्। नेपाल सरकारको निर्णयको उल्लङ्घन गरी काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्क तत्काल फिर्ता लिई दोषी पदाधिकारीमाथि कारवाही गरियोस्।
केसीले राष्ट्रपतिलाई विलासिताको सवारी साधन उपलब्ध गराउने काममा सरकार लागि परेको भन्दै आपत्ति समेत जनाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको छ। केन्द्रीय कमिटी सदस्यहरूको कार्यविभाजन तोक्नका लागि सोमबार बस्ने भनिएको बैठक तयारी नपुगेको भन्दै स्थगित गरिएको हो। 441 सदस्यीय केन्द्रीय कमिटिका सदस्यको कार्यविभाजनको गृह कार्य गरी नसकिएकाले सचिवालय बैठक भोलिसम्मका लागि सरेको कार्यालयका सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो।
गृहमन्त्री रामबहादुर थापा बादल र महासचिव विष्णु पोखरेलले नेताहरूको रुचि, आवश्यकता र विषय विज्ञताका आधारमा कार्यविभाजनको प्रतिवेदन तयार पारेपछि मंगलबार दिउँसो सचिवालय बैठक बसेर टुङ्गो लगाउने उहाँले बताउनुभयो। केन्द्रीय सदस्यको कार्यविभाजन र प्रदेश कमिटी सदस्यको नाम सचिवालयले टुङ्गो लगाएपछि स्थानीय कमिटी बैठकबाट अनुमोदन हुनेछ। ललितपुरस्थित खोकना र बुङमतीवासीले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम तत्काल स्थगित गराउन संसदीय समितिसँग माग गरेका छन्। उचित मुआवजा लगायतका विभिन्न माग राखेर आन्दोलनरत खोकना र बुङमतीवासीले सो द्रुतमार्ग निर्माणको काम तत्काल स्थगित गराउन संसदीय समितिसँग माग गरेका हुन्। सोमबार सिंहदरबारस्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा ललितपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष अमतराज शाक्यले स्थानीय जनताको माग सम्बोधन गरेर मात्रै सो द्रुत मार्ग अगाडि बढाउने व्यवस्था गरिदिन संसदीय समितिसँग माग गरेका छन्।
यदि यो समस्यालाई छिट्टै समाधान गर्ने हो भनेदेखि यो जेरो पोइन्ट र फास्ट ट्र्याकको समस्यालाई छिट्टै समस्या समाधान गर्ने हो भनेदेखि सबभन्दा पहिला त जेरो पोइन्ट कहाँ राख्ने हो ठोस निर्णय गर्नु पर्यो। जेरो पोइन्टको ठोस निर्णय नभएसम्म हाललाई अहिले बुङमती क्षेत्रमा फास्ट ट्र्याक आयोजनाले धमाधम बाटो खन्ने काम गरिरहेका छन्। यहाँ विवादहरू भइरहेको अवस्था छ, विवादको समस्या समाधान भइरहेको अवस्था छैनन्। त्यहाँ धमाधम फास्ट ट्र्याक आयोजनाले काम थालनी गरिरहेको अवस्था छ।
यता खोकना क्षेत्र समेत समेटिएको वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनले स्थानीय जनतालाई पेलेर मुआवजा वितरण गरी सो द्रुत मार्ग निर्माण सुरु गरिएकोमा आपत्ति जनाउनुभयो।
भर्खरै नेपाली सेनाबाट अस्ति भर्खरै यहाँ सबैलाई थाहा छ, डिपिआर निर्माणको लागि पुरानो डिपिआरलाई रद्द गरे नयाँ डिपिआरको लागि थालनी गर्नुभएको छ। तर नयाँ डिपिआर थालिने भइसकेपछि काम सुरु भइसकेको अवस्थामा अहिले डिपिआर बिना नै मुआवजाको सबै कामहरू भइराखेको छ। काम कुनै पनि ठाउँमा रोकिएको छैन। त्यसले एउटा त्रासदीपूर्ण रूपमा जनताले आफूलाई लिएको छ। जनताले, मैले अघि पनि भने, लोकतन्त्रको उपास भएको कुरा, किनकि जनता खेतमा काम गरिराखेको अवस्थामा तपाईँले मुआवजा लिनुहोस् या नलिनुहोस्, यो पैसा तपाईँको सचित कोषमा जानेछ। त्यो सचित कोषमा भइसकेपछि, जम्मा गरिसकेपछि हामीलाई कुनै पनि समस्या छैन, हामी बाटो खन्छौँ। यो भनेपछि जनताले कसरी के महसुस गर्यो होला? एउटा सोझो निमुखा जनताले जो सरकारको भरोसामा रहेको छ, सरकारले चाहिँ सेवा प्रदान गर्छ भनेर आशामा रहेको छ, उहाँहरूले के चाहिँ उहाँहरूले प्राप्त गर्न सकिन्छ?
खोकना र बुङमतीका स्थानीयले उचित मुआवजाको व्यवस्था गर्न तथा स्थानीय सांस्कृतिक तथा पुरातात्विक महत्त्वको सम्पदाको संरक्षण हुने व्यवस्था गरेर मात्रै सो द्रुत मार्ग निर्माणको काम अघि बढाउन माग गर्दै विरोध प्रदर्शन गर्दै आएका छन्। नेपाली कांग्रेसले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम तत्काल रोक्न सरकारसँग माग गरेको छ। नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले ललितपुरस्थित खोकना, बुङमती लगायतका स्थानीय जनताको मागलाई सम्बोधन नगरेसम्म द्रुतमार्ग निर्माणको काम अघि नबढाउन सरकारसँग माग गर्नुभएको हो। द्रुतमार्ग निर्माण सम्बन्धमा संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले खोकना र बुङमतीका जनताको माग तत्काल सम्बोधन नगरे आयोजनाले भयावह मोड लिनेतर्फ सरकारलाई सचेत गराउनुभयो।
मुआवजा पनि समाऊ, नभए तिमीहरू खातामा हाल्दैछौ पनि भन्यो। यो कुरा सुनियो नि त अहिले। त्यसकारण अब के हो त भन्दा पहिला तत्काल काम रोकौँ, उनका कुरा सुनौँ र जनताका कुराहरूलाई हामीले कम्तीमा सम्बोधन गर्नुपर्छ। अब हामी जनप्रतिनिधि भइसकेपछि हामीले भन्ने कुरा जनताका अपेक्षाहरूलाई सम्बोधन गरिनुपर्छ, सम्मान गरिनुपर्छ, हामी त्यो भन्ने हो। तर सरकार के भन्ने हो? अब कुरा कहाँसम्म जान सक्छ? हामी यसलाई अति जिम्मेवारीपूर्वक सम्हाल्न सकेनौँ भने आन्दोलन कुरो पनि गरेरै गए साथीहरू। अब यति मात्र भनेन, फास्ट्याग जरुरी छैन, यो फास्ट्यागको ठाउँमा रेलवे ल्याउनुहोस्, रेलवेले फ्युल बचाउँछ, फास्ट्यागै जरुरी छैन, राष्ट्रिय महत्त्वको विषय हो कि होइन? अब कतै यो मोडी मोडिकन कतै त्यो एकुमुलेटेड त्यहाँ हुन गयो र जनताहरू साँच्चै अब अर्को ढङ्गले आन्दोलनमा जान थाले।
बैठकमा संघीय समाजवादी फोरम नेपालका नेता राजेन्द्र प्रसाद श्रेष्ठले पनि सो द्रुतमार्ग निर्माणको नाममा सरकारले खोकना र बुङमतीका जनतालाई आतंकित बनाउने काम गरिरहेको आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक निर्माणमा सहभागी हुन सबैलाई आह्वान गर्नुभएको छ। उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सरकारको एक्लो प्रयासले मात्रै मुलुक बनाउन नसकिने बताउनु भएको हो। उहाँले मुलुकको आर्थिक विकासमा सक्दो योगदान दिन उद्योगीहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्रीले आर्थिक उन्नतिकै लागि सरकारले सबै नागरिकलाई उत्तिकै सम्मान, सुरक्षा र अवसरको प्रत्याभूति गराउने प्रयास गरिरहेको दावी समेत गर्नुभयो।
सुशासन र आर्थिक उन्नति, आर्थिक विकास यसका निम्ति काम गरिरहेका छौँ। हामीले लोकतन्त्रलाई राजनीतिक अधिकार युक्त वातावरण, स्वतन्त्रताका हकयुक्त वातावरण मात्रैमा सीमित गर्दैनौँ। जहाँ जैविक र मानवीय आवश्यकता, मैले भने जहाँ जैविक भन्नाले अरू जीवजन्तुहरूलाई पनि आवश्यकता हुन्छ, त्यसबाहेक मानवीय भनेपछि त्यहाँ अधिकार, अवसर, सुरक्षा र सम्मान समेत खोज्छ मान्छेले, किनभने सचेत हो मान्छे, सेन्सिटिभ छ। हामीले बनाउन खोजेको समाज, हामीले बनाउन खोजेको लोकतान्त्रिक समाज भनेको सम्पूर्ण लोकतान्त्रिक समाज हो, जो मानवीय सभ्यताको उचाइमा उठेको मानव समाज बन्न लायकको समाज बनाउन खोजेको हो। यसका निम्ति अब सुशासन र विकासबाट अगाडि बढ्नु पर्यो। आजको हाम्रो प्रयास, आजको हाम्रो बेला, यो जमघट यस दिशाको हाम्रो प्रस्थान बिन्दु।
मुलुकमा रहेका खानी, फलाम, पानी लगायतका प्राकृतिक स्रोतहरूको उचित परिचालन गरेर मुलुकलाई छिट्टै उच्च आर्थिक वृद्धिदर भएको मुलुकमा परिणत गर्न सकिने उहाँले बताउनुभयो। उहाँले सरकारले मुलुकको आर्थिक उन्नतिका लागि निजी क्षेत्र र सहकारिताको अवधारणालाई अघि सारेको पनि स्मरण गराउनुभयो। झापाको शिव शताक्षी नगरपालिका वडा नम्बर 7 लालझोडामा आइतबार राति भएको आगलागीमा मृत्यु भएका चारैजनाको शवको अवशेष एउटै खाटमा फेला परेको छ। आज बिहान शवको अवशेष सङ्कलन गरेर प्रहरीले शव परीक्षणका लागि मेची अञ्चल अस्पताल पुर्याएको छ। आइतबार राति लक्ष्मण खनालको घरमा आगलागी हुँदा परिवारका सबै चारजना 35 वर्षीय लक्ष्मण खनाल, 30 वर्षीय राधिका खनाल, 4 वर्षीय चन्द्रा खनाल र 4 महिने शिशु टिकाराम खनालको सुतेको अवस्थामै जलेर मृत्यु भएको थियो। आज बिहान चारैजनाको जलेको शवको अवशेष सङ्कलन गरेर भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा शव परीक्षणका लागि ल्याइएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता नायब प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। खाना खाएर सुतिसकेपछि घरमा एक्कासी आगलागी भएको र आगलागीमा खाना पकाउने एलपी ग्यासको सिलिन्डर विस्फोट भएको स्थानीय दुर्गा नेङमाङले बताउनुभयो। आगलागीमा विस्फोट भएको ग्यास सिलिन्डरको टुक्रा उछिटिएर छिमेकी 37 वर्षीय गीता ढुङ्गेल सख्त घाइते हुनुभएको छ। उहाँलाई उपचारका लागि विराटनगरस्थित नोबेल अस्पताल लगिएको बताइएको छ। काठमाडौँ बुद्धनगरस्थित एक फर्निचर गोदाममा आगलागी भएको छ। सोमबार दिउँसो गौरीशङ्कर फर्निसिङमा आगलागी भएको हो। विद्युत सर्ट भएर आगलागी भएको बताइएको छ। फर्निचर उद्योगी राम कार्कीको पसलबाट आगलागी सुरु भएको काठमाडौँका एसएसपी बसन्त लामाले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल प्रहरी, नेपाली सेना, महानगरका दमकलले आगो नियन्त्रणमा लिएको छ। आगलागीबाट आफ्नो गोदाममा रहेका सबै सामान जलेर नष्ट भएको कार्कीले बताउनु भएको छ। उहाँका अनुसार आगलागीबाट करिब 5 करोड रुपैयाँ बराबरको सामान जलेर नष्ट भएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। चिकित्सक गोविन्द केसीद्वारा माग पूरा गर्न सरकारलाई 3 हप्ताको अल्टिमेटम। माग पूरा नभए पुस 2 गतेदेखि आमरण अनसन सुरु गर्ने चेतावनी।
तयारी नपुगेको भन्दै केन्द्रीय कमिटी सदस्यको कार्यविभाजन तोक्नका लागि बोलाइएको नेकपाको सचिवालय बैठक स्थगित। मंगलबार कार्यविभाजनको टुङ्गो लाग्ने दावी। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम तत्काल स्थगित गराउन खोकना र बुङमतीवासीको माग। तत्काल माग सम्बोधन नभए स्थिति भयावह हुने चेतावनी। प्रदेश 2 को प्रदेशसभा बैठकद्वारा करारमा कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित। नेकपा विधेयकको विपक्षमा। अनलाइन प्रणालीमा तत्काल सुधार गर्न माग गर्दै सेयर लगानीकर्ताहरूद्वारा नेप्सेको कार्यालय घेराउ। अनलाइन प्रणालीमा सुधार नआएसम्म आन्दोलन जारी राख्ने चेतावनी। पश्चिमी अफगानिस्तानमा तालिबानले राखेको विद्युतीय धरापमा परी कम्तीमा 22 अफगान प्रहरीको मृत्यु। ठूलो परिमाणमा हात हतियार जफत गरिएको तालिबानको दावी। र ए डिभिजन लिग फुटबलमा नेपाल आर्मीको शानदार जित। नेपाल पुलिसद्वारा च्यासल र थ्री स्टारद्वारा न्युरो टिम एनआरटी पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रदेश 2 मा सार्वजनिक प्रशासनका लागि करारमा कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 बहुमतले पारित भएको छ। सोमबार बसेको प्रदेशसभाको बैठकले करारमा कर्मचारी भर्ना सम्बन्धी विधेयक बहुमतले पारित गरेको हो। प्रदेशसभा निर्णयार्थ पेश गरिएको विधेयकको विपक्षमा नेकपा उभिए पनि नेपाली कांग्रेसले विधेयकप्रति समर्थन जनाएको थियो। यसअघि विधेयकमाथि उठेको प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री लालबाबु राउतले करार सम्बन्धी विधेयक रहर नभएर बाध्यता रहेको बताउनुभयो। कर्मचारी अभावमा आर्थिक वर्षको प्रथम चौमासिक बितिसक्दा पनि बजेट खर्च हुन नसकेको जिकिर गर्दै उहाँले आगामी दिनमा हुन सक्ने थप सङ्कटलाई टार्न विधेयक ल्याउनु परेको जवाफ दिनुभएको हो। संघीयताप्रति अपनत्व भएका युवाहरू प्रशासनमा नआएसम्म संघीयता कार्यान्वयन नहुने उल्लेख गर्दै उहाँले प्रदेश सरकारले गर्ने युवाहरूको भर्ना संघीयतालाई बलियो बनाउन थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहिलो सामाजिक सुरक्षा दिवसलाई उत्सवका रूपमा भव्यताका साथ मनाउन सबैमा अनुरोध गरेको छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम घोषणा हुने दिनलाई सामाजिक सुरक्षा दिवसका रूपमा मनाउने निर्णय गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार देशभर एकैपटक कार्यक्रम लागू भएको घोषणा गर्नुहुनेछ। श्रमिकले लामो समय योगदान गरी रित्तो हात घर फर्कनुपर्ने अवस्थाको अन्त्य गर्दै सरकारले निश्चित अवधि सेवा गरेपछि निर्वृत्तिभरण प्राप्त गर्न सक्ने गरी कार्यक्रमको निर्माण गरेको छ। कार्यक्रम लागू भएपछि देशमा सामाजिक सुरक्षाका क्षेत्रमा नयाँ युगको सुरुवात हुनुका साथै दिगो व्यावसायिक वातावरण, असल श्रम सम्बन्धको निर्माण र आम श्रमिकको मर्यादित जीवनका लागि सर्वाधिक महत्त्व राख्ने मन्त्रालयका प्रवक्ता डाक्टर नारायण रेग्मीले बताउनुभयो। सहभागिता, योगदान र सामाजिक सुरक्षाको मर्म बमोजिम औषधि उपचार, स्वास्थ्य एवं मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा र आश्रित परिवारको सुरक्षा र वृद्धावस्थाको सुरक्षा कार्यक्रममा समेटिएका छन्। सरकारले मंसिर मसान्तभित्र उपराष्ट्रपतिको कार्यालय लैनचौरस्थित समाज कल्याण परिषदको भवनमा सार्ने तयारी गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले उपराष्ट्रपतिको कार्यालय लैनचौरस्थित समाज कल्याण परिषदको भवनमा सार्ने गरी तयारीको कामलाई तीव्रता दिएको जानकारी गराएको हो। संसदको महिला तथा सामाजिक समितिको बैठकमा मन्त्रालयका सचिव बुद्धिबहादुर खड्काले उपराष्ट्रपति कार्यालय सार्न परिषदको भवन निर्माण तथा सुधारको काममा सहरी विकास मन्त्रालय लागिरहेको जानकारी गराउनुभयो।
उपराष्ट्रपतिजीको लागि लैनचौर स्थित यो अहिलेको जुन बिल्डिङ छ त्यसमा चाहिँ सार्ने कुरा भइरहेको छ। र अब यो अन्तिम चाहिँ हाम्रो अहिले त्यहाँबाट त्यहाँ कर्मचारीबाट यो विषयमा केही चाहिँ अलिकति रिजर्भेसन पनि भइरहेको अवस्थालाई अब धेरै चरणमा चाहिँ उहाँहरूसँग वार्ता छलफल र यो सहरी विकास मन्त्रालयले यसको जिम्मेवारी पनि दिएको छ। र अहिले अन्तिममा हामीले चाहिँ अब परिषदका अहिले केन्द्रीय बाल कल्याण समिति यो ललितपुरमा पुलचोकमा एउटा भवन छ नयाँ निर्माण, त्यही नयाँ निर्माण भएको भवनमा त्यसलाई परिषदलाई सार्ने र अहिले केन्द्रीय बाल कल्याण समितिको पुरानो बिल्डिङ छ र त्यो चाहिँ उहाँहरूलाई केही पार्टहरू चाहिँ हाम्रो अहिले महिला बालबालिका विभाग।
मन्त्रालयले राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर उपराष्ट्रपति कार्यालय भवन समाज कल्याण परिषदको भवनमा सार्ने निर्णय लिएको बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहयोगमा निर्माण गरिएको सो भवनमा उपराष्ट्रपति कार्यालय राख्न लागि समाज कल्याण परिषदको कर्मचारीहरूले असन्तुष्टि जनाइरहेका छन्। मंसिर 14 गतेदेखि 17 गतेसम्म काठमाडौँमा हायात रिजेन्सी होटलमा एसिया पेसिफिक समिट 2018 हुने भएको छ। काठमाडौँमा समिटको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उद्घाटन र समापनमा हुने कार्यक्रमको जानकारी गराइएको हो। समिट उद्घाटन समारोहमा विभिन्न मुलुकका सरकार तथा राष्ट्र प्रमुखहरूबाट सम्बोधनका साथै शान्ति, विकास, सुशासन र सांसदहरूको भूमिकाका साथै अन्तर्धार्मिक संगठन र नागरिक समाजको भूमिका, जलवायु परिवर्तन, सञ्चार माध्यमको भूमिकाको साथै समापन सत्रमा विश्वव्यापी शान्ति प्रक्रिया र परियोजना र पारिवारिक महोत्सव जस्ता मुद्दाहरू समावेश हुने जनाइएको छ। सम्मेलनको मुख्य आयोजक तथा प्रायोजक युनिभर्सल पिस फेडरेसन रहेको छ। नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको दूरदृष्टिलाई सहयोग गर्न सम्मेलन कोसे ढुङ्गा साबित हुने आशा आयोजकले राखेका छन्। समिटमा नेपाल, भारत, चीन, अस्ट्रेलिया, थाइल्यान्ड, फिलिपिन्स र अमेरिकाका कूटनीतिज्ञ तथा बौद्धिक व्यक्तित्वहरू सहभागी हुने बताइएको छ। काठमाडौँ महानगरपालिकाले जनगुनासो सुन्नका लागि हटलाइन नम्बर तय गरेको 3 महिना बितिसक्दा पनि गुनासो अत्यन्तै थोरै संख्यामा आएका महानगरले जनाएको छ। नेपालकै जेठो महानगरमा जनताको उजुरी सिधै सुन्नका लागि महानगरले हेलो महानगर भनेर हटलाइन नम्बर 1180 को व्यवस्था गरेको 3 महिना बितिसकेको छ। तर 3 महिना बितिसक्दा समेत गुनासो गर्ने कोही नभए जस्तो देखिएको छ। गत भदौ 1 गतेदेखि महानगरले जनताको चाहना अनुरूप काम गर्नकै लागि हटलाइन नम्बर प्रयोगमा ल्याएको थियो। महानगरवासीलाई समस्या हटलाइन मार्फत राख्ने र समस्याको उचित समाधान खोज्नकै लागि उक्त व्यवस्था गरिएको हो। तर गुनासो अत्यन्तै कम आएको महानगरका जनसम्पर्क एकाइका प्रमुख कृष्ण प्रसाद चापागाईले बताउनुभयो। कञ्चनपुरको चुरे पहाडसँगै जोडिएको झिलमिला ताल प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरदेखि करिब 25 किलोमिटर टाढा रहेको यो ताल संरक्षण एवं प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको हो। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
झण्डै 1 किलोमिटर लम्बाई र 300 मिटर चौडाइ रहेको झिलमिला ताल चुरे पहाडी फेद कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 ब्रह्मदेवमा अवस्थित रहेको छ। तालमा रहेको पानीको सतह घटबढ नहुनु, आश्चर्यजनक माछा हुनु, तालमा घाम परेपछि रङ परिवर्तन हुनु लगायतले झिलमिला तालको महत्व झल्काएको छ।
ए यो झिलमिल ताल हामीले देखेदेखि अब त्यहाँ आउँदै थिए मान्छेहरू, मान्थे, त्यहीदेखि पहिल्यैदेखि मान्दै थिए होइन। हाम्रो आमा बुवा पनि भन्दथे कि यहाँ शक्ति छ, यहाँ केही गलत काम गर्यो भनेपछि बाघ आउँछ, यसो हुन्छ उसो हुन्छ भनेर डराउनु दिइराखेको हुन्छ यहाँ तलाउमा। अहिले पनि त्यही छ यहाँ।
द्वापर युगमा पाण्डवहरूले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्ने क्रममा महाभारत पर्वत हिँड्दै गर्दा पानी नभेटाएपछि अर्जुनले चलाएको बाणबाट पानी जम्मा भएर झिलमिला ताल बनेको किंवदन्ती यस तालसँग जोडिएको स्थानीय बताउँछन्।
धेरै पहिले यो पाण्डव को पालादेखि नै जो 12 वर्ष जङ्गलमा 1 वर्ष गुप्तवासमा रहने बेलामा गुप्तवासमा यहाँ पाण्डवहरूको वास यसै मतलब यो महाभारतको डाँडाको वरिपरि भए हुना कारणले यहाँ त्यस समयमा द्रौपदीजीलाई यो हिँड्दा हिँड्दै यो महाभारत पर्वतमा हिँड्दा हिँड्दै त्यसमा तिस लागेर मूर्छित परे। मूर्छित पर्दा फेरि के भयो, लक्ष्मण, सहदेव, युधिष्ठिर, त्यो अर्जुन सबैहरू सँगै थिए। त के भयो पानी हेर्दाखेरि त यसो उता त हल्का छ।
पहाडको बीचमा रहेको यो ताल सांस्कृतिक, एवं धार्मिक हिसाबले महत्त्वपूर्ण मानिए पनि उचित प्रचार प्रसार, कच्ची सडक लगायतका कारण ओझलमा परेको छ। झिलमिलासम्म पक्की सडक पुर्याउन सहरी विकास कार्यक्रम अन्तर्गत निर्माण अघि बढाइएको र वन विभागले वातावरणीय प्रभाव मूल्याङ्कन गर्न ढिलो गरेपछि मटेना झिलमिला सडक खण्ड निर्माणमा अवरोध भएको भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्ट बताउँछन्।
हामीले सहरी विकासलाई अगाडि बढाउने सन्दर्भमा सहरी विकास कार्य सघन सहरी विकास कार्यक्रम अन्तर्गत झिलमिला तालसम्म खास गरी सहज ढङ्गले पुग्नका निम्ति ताराकोटसम्म 9.5 किलोमिटर बाटो बनाउने लक्ष्यका साथ अगाडि बढेका छौँ। आइए रिपोर्ट नबनाइदिएका कारणले यो काम चाहिँ अवरुद्ध भइरहेछ। त्यस कारणले म वन कार्यालय या सरोकार, वन मन्त्रालय या सरोकारवाला क्षेत्रहरूसँग माग राख्न चाहन्छु।
झिलमिला तालका बारेमा सोद्धा भने कञ्चनपुर क्षेत्र नम्बर 3 का सांसद दीपक प्रकाश भट्ट र सुदूरपश्चिम प्रदेशका पर्यटन राज्यमन्त्री प्रकाश रावल तालको पर्यटकीय र धार्मिक महत्वको संरक्षण सबैको दायित्व भएकाले छिट्टै संरक्षणमा लागि पर्ने बताउँछन्।
रमणीय पर्यटन स्थल, धार्मिक पर्यटनको केन्द्र र यति ठूलो ताल जसको लम्बाइ 1 किलोमिटर र चौडाइ 300 मिटर जस्तो हामीले देखिरहेका छौँ। 17 मिटर यसको गहिराई छ। यहाँ रहेको फ्लोरा फोना जसलाई भनिन्छ, विभिन्न रुख बिरुवाहरू, जडीबुटीहरू, त्यो सबैलाई संरक्षित गर्दै अबका दिनमा यो पर्यटनको, धार्मिक पर्यटनको र पर्यटनको केन्द्र बन्न सक्छ भनेर हामीले अध्ययन गर्ने क्रममै यस क्षेत्रका सबै जनप्रतिनिधिहरू लगायत विभिन्न पत्रकार मित्रहरू, बुद्धिजीवीहरू, शैक्षिक क्षेत्रमा पर्यटन व्यवसायहरू सबै आएर हामीले यसलाई अवलोकन गरिरहेका छौँ र अब एकमुष्ट हामी बसेर कसरी यस क्षेत्रको समग्र पर्यटनको विकासको कुरालाई अगाडि बढाउन सकिन्छ त्यसबारेमा पनि हामी छलफल गर्छौँ।
यो हाइटमा रहेको यो ताल वास्तवमा यसको आफ्नै एउटा अस्तित्व छ। यसलाई हामीले धार्मिक पर्यटकको एउटा तालको रूपमा प्रवर्धन गर्न जरुरी छ र यो हामीले हिजोका दिनमा पनि यसमा चाहिँ बाटो पहुँच ल्याउने र यसमा बढीभन्दा बढी पब्लिकहरूको आकर्षण देखाउने कुरामा हामी लागिरहेका छौँ। अहिले पनि हामीले यो प्रदेशको चाहिँ सरकार बनिसकेपछि हामीले अब यो क्षेत्रमा रहेका सबै धार्मिक पर्यटकीय क्षेत्रहरूलाई अवस्थालाई कसरी हामीले बढीभन्दा बढी सबै जनताहरूको पहुँच र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि कसरी आकर्षण गर्ने।
झिलमिला ताल मात्र नभएर अन्य कैयौं यस्तै पर्यटकीय एवं धार्मिक क्षेत्र प्रचार प्रसार र संरक्षणको अभावमा ओझलमा परेका छन्। यस्ता पर्यटकीय क्षेत्र मुलुककै सम्पत्ति भएकाले त्यसको प्रवर्धनमा सम्बन्धित निकायले कति पनि ढिला गर्नु हुँदैन।
नेपाल गुणस्तर तथा नापतौल विभागले पेट्रोलियम पदार्थमा ठगी गर्ने 12 पेट्रोल पम्पलाई कारबाही गरेको छ। विभागले पछिल्लो एक महिनाको अवधिमा सफ्टवेयर प्रविधिको प्रयोग गरी 2 देखि 5% सम्म पेट्रोलियम पदार्थमा ठगी गर्ने 12 पेट्रोल पम्पलाई कारबाही गरेको हो। कारबाही पर्नेमा बाराका Vijay oil store, Mamata oil store, Swastani oil store, Amit oil store, Hariom oil store, Jai Vikas oil store र शङ्कर आयल स्टोर रहेका छन्। त्यस्तै new Banglamukhi oil store Swayambhu, Kathmandu, Shankar र petroleum Rupandehi, Riya oil suppliers Kapilvastu, Khushbu fuel suppliers Okhaldhunga, Lumbini Lotus oil store Rupandehi रहेका छन्। विभागका महानिर्देशक विश्वबाबु पुडा सैनीले सफ्टवेयर प्रविधिको माध्यमबाट व्यापक मात्रामा उपभोक्ता ठगी गर्ने पेट्रोल पम्पलाई कारबाही गरिएको बताउनुभयो। कारबाही स्वरूप 30,000 3 वर्ष कैद र पम्प सेलबन्दी गरिएको छ। अब पालो आर्थिक खबरको। अनलाइन प्रणालीमा तत्काल सुधार गर्न माग गर्दै सेयर लगानीकर्ताहरूले नेपाल स्टक एक्सचेन्जको कार्यालय घेराउ गरेका छन्। सेयर बजारमा उल्लेख्य सुधार गर्ने घोषणासहित कार्तिक 20 गतेबाट सुरु गरिएको अनलाइन प्रणालीमा सुधार नआएपछि लगानीकर्ताहरूले आफ्नो सम्पत्तिको सुरक्षाको माग गर्दै सोमबार बिहान भद्रकाली स्थित नेपाल स्टक एक्सचेन्जको कार्यालय घेराउ गरेका हुन्। आफ्नो सम्पत्तिको सुरक्षा नहुने अवस्था आएपछि अनलाइन प्रणाली सुधारको माग गर्दै सम्बन्धित कार्यालय घेराउ गर्न बाध्य हुनु परेको सेयर लगानीकर्ता संघ नेपालका अध्यक्ष उत्तम अर्यालले जानकारी दिनुभयो।
अनलाइनको कारोबार प्रणालीमा किन यस्तो सुस्तता आइरहेको छ र त्यसको यथार्थ जानकारी लिनको लागि आज हाम्रो प्रथम चरणको रूपमा उहाँहरूबाट के के कुरा भइरहेको छ र किन ढिलासुस्ती भइरहेको छ यो कुराहरू हामी बुझ्ने र हामीलाई चित्त बुझेन भने र त्यसको विरुद्धमा हामी अरू आन्दोलनका कार्यक्रमहरू गर्ने त छँदै नै छौँ। तर आज चाहिँ हामी शान्तिपूर्ण रूपमा उहाँहरूको कुरा, उहाँहरूले के के कुराले अप्ठ्यारो परेको छ र वाइको कम्पनी जो सफ्टवेयर निर्माता छ उसको पक्षलाई पनि लिएर आएर र नेप्से जुन जुन सरकारबाट पक्ष छन् जो जसले यसको अब यहाँ सुन्नमा पनि आएको छ अनलाइन प्रणालीलाई निरुत्साहित गर्नलाई र यो प्रणाली चाहिँ ध्वस्त बनाउनलाई पनि मान्छेहरू लागिरहेका छन् भन्ने पनि सुन्न आएको छ। त्यो कुरो यथार्थ कुरो के के हुन्?
उनीहरूले सो अनलाइन प्रणालीमा सुधार नआएसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि दिएका छन्। यता नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले सफ्टवेयरमा समस्या देखिएको सो प्रणालीको सञ्चालन सुस्त भए पनि अब समस्या नआउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हिजो दिउँसो 1:20 बजेसम्म, 1 बजेर 20 मिनट जाँदासम्म अस्तिको भन्दा अलि फास्ट भएको अवस्था थियो र 1-1:30 बजेतिर तपाईँको एउटा सर्भर रिस्टार्ट भएको कारणले गर्दाखेरि पछिल्लो कारोबारमा अलिकति स्लो आउने जाने क्रम चाहिँ रहेको थियो। यद्यपि हामीसँग त्यो के अरे अर्को सफ्टवेयर के अरे अर्को हार्डवेयर पनि थियो, हिजो भएको समस्या यो हो। र बाँकी जुन यहाँहरूले जुन हाम्रो के अरे डिस्प्लेमा देखिने इन्फर्मेसनहरू डेटाहरू छन्, ती डेटा ती इन्फर्मेसन यहाँहरूका मिडियाबाट हामीलाई पनि बेला बेलामा फिडब्याक आउँदा ती सबै करेक्सन भइसकेका छन्। जुन तपाईँको इन्डेक्सका कुरा थिए, मार्केट डेप्थका कुराहरू थिए र तपाईँको फ्लोर सिटका कुराहरू थिए, ती कुराहरू सुधार भएका छन्। र अब हामी नेप्सेले गर्ने भनेको के हो भने यो पुरा के अरे सिस्टमलाई डेभलप गरेर लन्च गरिदिने काम हो।
भेन्टर कम्पनी मार्फत सो अनलाइन प्रणाली भित्राइएको हो। सेयर लगानीकर्ताहरूले स्टक एक्सचेन्जले कमिसन खाएर भित्राएकाले त्यसमा सुधार नआएको आरोप समेत लगाएका छन्। एसियाली विकास बैंक एडीबीले नेपालको दुईवटा परियोजनाका लागि 150 मिलियन अमेरिकी डलर ऋण सहायता उपलब्ध गराउने भएको छ। अर्थ सचिव डाक्टर राजन खनाल र एडीबीका देशीय निर्देशक मुख्तोर खामुद खानो बीच सोमबार अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच नेपालको ग्रामीण खानेपानी तथा सरसफाई परियोजना र विद्युतीय प्रसारण लाइन परियोजनाका लागि 150 मिलियन अमेरिकी डलर ऋण सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। 130 मिलियन अमेरिकी डलर ग्रामीण खानेपानी तथा सरसफाई परियोजना र 20 मिलियन अमेरिकी डलर विद्युतीय प्रसारण लाइन परियोजनाका लागि खर्च हुने गरी एडीबीले ऋण सहायता उपलब्ध गराउने समझदारी गरिएको अर्थ सचिव खनालले जानकारी दिनुभयो।
First agreement which has been signed today is associated with urban water supply and sanitation sector project of $130 million US. The project will support to expand access to community managed water supply and sanitation in 20 municipalities through improving water supply and sanitation infrastructure and strengthening capacity of relevant institutions and communities. The project is expected to be completed by the end of 2024. Agreement is associated with $20 million US as additional loan financing for SASEC Power System Expansion Project. The project will support to increase power transmission capacity, improve distribution network, increase mini-grid based renewable energy system in off-grid areas, develop capacity of Nepal Electricity Authority and Alternative Energy Promotion Center.
एडीबीले नेपालको आर्थिक तथा सामाजिक विकासमा आवश्यक सहयोग उपलब्ध गराउँदै आएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। पश्चिमी अफगानिस्तानमा तालिबान विद्रोही लडाकु समूहले राखेको विद्युतीय धरापमा कम्तीमा 22 जना अफगान प्रहरीको मृत्यु भएको छ। फराह प्रान्तमा प्रहरी चढेको सवारी साधनमा आक्रमण हुँदा 22 प्रहरीको मृत्यु हुनका साथै कम्तीमा 2 जना प्रहरी अधिकृत घाइते भएका प्रान्तीय राजधानीको सरकारी अस्पतालका निर्देशक सिर अहमद बेदाले जानकारी दिए। तालिबानले दुवै आक्रमणको जिम्मेवारी लिएको छ। तालिबानले 25 जना प्रहरी मारिएका र 4 जना घाइते भएको दावी गरेको छ। तालिबानका प्रवक्ता क्वारी युसुफ अहमादीले 4वटा सवारी साधन ध्वस्त भएका र ठूलो परिमाणमा हात हतियार जफत गरिएको बताए। हालैका महिनाहरूमा तालिबानले सरकारी फौजमाथि आक्रमण तीव्र बनाएका छन्। तालिबानसँग शान्ति वार्ता गर्ने प्रयत्न भइरहे पनि आक्रमणका सिलसिला रोकिएका छैनन्। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आर्मी शीर्ष स्थानमा उक्लिएको छ। सोमबार भएको लिगको पहिलो खेलमा आर्मीले अपराजित यात्रामा रहेको सङ्कटालाई 5-1 गोलको फराकिलो अन्तरले पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको हो। आर्मीले पहिलो खेलमा एनआरटीसँग बराबरी खेले यता लगातार 3 खेल जित्दै 10 अङ्क पुर्याएको छ। एन्फा मैदान सातो बाटोमा सङ्कटाले अग्रता लिए पनि जोगाउन असफल भएको थियो। 9औं मिनेटमा विदेशी खेलाडी इलोन म्याक्सवेलले गोल गरेपछि सङ्कटाले अग्रता लिएका थिए, तर 17औं मिनेटमा आर्मीले खेल बराबरी गर्यो। उसका टेकबहादुर बुढाथोकीले गोल गर्न सफल भए। आक्रामक फुटबल खेलेका दुवै टिमले त्यसपछि पनि केही मुभ बनाएका थिए, जसमा आर्मीले 30औं मिनेटमा अर्को गोल थप्यो। आर्मीका लागि भरत खवासले गोल गरे। मुख्य स्ट्राइकर नवयुग श्रेष्ठ र प्रिन्स जर्ज कार्की बिना नै मैदानमा उत्रिएको आर्मी दोस्रो हाफमा झन आक्रामक फुटबल खेल्यो। त्यसो त सङ्कटाले पनि दोस्रो हाफको सुरुवातमा नै पेनाल्टीको अवसर पाएको थियो, तर त्यो पेनाल्टीलाई अमित तामाङले सदुपयोग गर्न सकेनन्। त्यसको विपरीत आर्मीले दोस्रो हाफमा थप 2 गोल गर्यो। खेलको 63औं मिनेटमा सन्तोष तामाङले फिक्रिक मार्फत उत्कृष्ट गोल गर्दै आर्मीलाई 3-1 को अवस्थामा पुर्याए। त्यसपछि 66औं मिनेटमा आर्मीले चौथो गोल थप्यो। यसपटक फेरि टेकबहादुर बुढाथोकीले गोल गरे। 77औं मिनेटमा दिनेश हेमजनले सङ्कटाको डिफेन्सको गल्तीको फाइदा उठाउँदै टिमका लागि पाँचौं गोल गरे। एन्फा मैदानमै सोमबार भएको दोस्रो खेलमा थ्री स्टार क्लबले राम्रो कमब्याक गरेको छ। तेस्रो चरणको खेलमा मनाङसँग पराजित भएको थ्री स्टारले न्युरो टिम एनआरटीलाई 2-0ले हरायो। जेससँगै थ्री स्टार लिगको दोस्रो स्थानमा उक्लिएको छ। जारी लिगमा तेस्रो जित निकाल्ने क्रममा थ्री स्टारका रञ्जित धिमाल 75औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। एनआरटीका गोलकिपरले फल गर्दा थ्री स्टारले पेनाल्टी पायो। थ्री स्टारले पाएको पेनाल्टीलाई रञ्जित धिमालले प्रहार गरेको बल एनआरटीका किपर अजित प्रजापतिले क्लियर गर्दा रिफ्लेक्ट भएको बलमा धिमालले नै गोल गर्दै अग्रता दिलाएका थिए। त्यसपछि एनआरटी खेलमा फर्कन सकेन। यता थ्री स्टारले इन्जुरी समयको पहिलो मिनेटमा दोस्रो गोल थप्यो। उसका लागि मार्टिन्सले गोल गरे। नेपाल पुलिस क्लबमाथि 3-0 को जित निकाल्दै सशस्त्र प्रहरी बलको एपीएफ क्लबले प्रधान सेनापति महिला आमन्त्रण अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। भद्रकाली स्थित नेपाली सेनाको फुटबल मैदानमा सोमबार एपीएफलाई जित दिलाउन सावित्रा भण्डारीले 2 तथा अनिता बस्नेतले 1 गोल गरे। सावित्राले 35औं मिनेटमा अग्रता दिलाएको एपीएफका लागि 69औं मिनेटमा अनिताले गोल थपेकी थिइन्। पुलिसले अन्तिम 20 मिनेट 10 खेलाडीमा सीमित भएर पुनरागमन प्रयास गर्दा एपीएफ अर्को गोल थप्न सफल भयो। गोल लक्षित बललाई हातले समाते बापत पुलिसकी मोनिका पुलामी मगरले 70औं मिनेटमा रातो कार्ड सामना गरिन्। त्यसबापत प्राप्त पेनाल्टीमा एपीएफका लागि 71औं मिनेटमा सावित्राले सहज गोल गरिन्। फाइनल खेल बुधबार हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले आईसीसीले सार्वजनिक गरेको नयाँ T20 100औं वरीयतामा नेपालका पारस खड्का, सोमपाल कामी र बसन्त रेग्मी अटाएका छन्। ब्याटिङतर्फ कप्तान पारस खड्का 2 स्थान तल झर्दै 95 स्थानमा पुगेका छन् भने बलिङतर्फ सोमपाल कामी 1 स्थान माथि उक्लदै 93औं स्थानमा पुगेका छन्।
ब्याटिङको शीर्ष स्थानमा पाकिस्तानका बाबर अजाम छन्। यस्तै बलिङको शीर्ष स्थानमा अफगानिस्तानका रशिद खान छन्। यस्तै बलिङतर्फ नै नेपालका बसन्त रेग्मी 75औं स्थानमा कायम रहेका छन्। टी20 अलराउन्डरतर्फ पारस 41औं स्थानमा रहँदा सोमबार 64औं स्थानमा कायमै छन्। यसको शीर्ष स्थानमा अस्ट्रेलियाका ग्लेन म्याक्सवेल छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। चिकित्सक गोविन्द केसीद्वारा माग पूरा गर्न सरकारलाई 3 हप्ताको अल्टिमेटम। माग पूरा नभए पुस 2 गतेदेखि आमरण अनसन सुरु गर्ने चेतावनी। तयारी नपुगेको भन्दै केन्द्रीय कमिटी सदस्यहरूको कार्यविभाजन तोक्नका लागि बोलाइएको नेकपाको सचिवालय बैठक स्थगित। मंगलबार कार्यविभाजनको टुङ्गो लाग्ने दावी। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम तत्काल स्थगित गराउन खोकना र बुङमतीवासीको माग। तत्काल माग सम्बोधन नभए स्थिति भयावह हुने चेतावनी। प्रदेश 2 को प्रदेशसभा बैठकद्वारा करारमा कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित। नेकपा विधेयकको विपक्षमा। अनलाइन प्रणालीमा तत्काल सुधार गर्न माग गर्दै सेयर लगानीकर्ताहरूद्वारा नेप्सेको कार्यालय घेराउ। अनलाइन प्रणालीमा सुधार नआएसम्म आन्दोलन जारी राख्ने चेतावनी। पश्चिमी अफगानिस्तानमा तालिबानले राखेको विद्युतीय धरापमा परी कम्तीमा 22 अफगान प्रहरीको मृत्यु। ठूलो परिमाणमा हात हतियार जफत गरिएको तालिबानको दावी। र ए डिभिजन लिग फुटबलमा नेपाल आर्मीको शानदार जित। नेपाल पुलिसद्वारा च्यासल र 3 स्टारद्वारा न्युरो टिम एनआरटी पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।